यहाँ हेर्नु नि, चारवटा त यहाँ पाँचवटा त झर्नु आँटिसक्यो नि।
ए आमामा।
हेर्नु, पाँच सातवटा लागेकोमा पाँचवटा झर्नु आँटिसक्यो।
हेलो साथीहरू, आज चाहिँ हामी यहाँ यो ड्रागन फ्रुट अस्ति फुलिराखेको देख्नुभएको थियो तपाईँहरूले है। हामीले चाहिँ त्यो यो चाहिँ अब यो यस्तो हेर्दा यस्तो फोहोर देखिन्छ कि, अनि यो चाहिँ हामी चाहिँ चुट्याएर फालिदिन्छौँ है।
यो फाल्नै पर्छ, फालेकै राम्रो न के।
सागर सर चाहिँ उहाँ चुट्याउनु हुँदैछ।
यसरी चुटाउनुपर्छ,
अनि साथीहरू यहाँ अस्ति ए
यसरी चुटाउनुपर्छ है।
यसरी चुट्याउँदै फालिदिन्छौँ। मान्छेहरू चाहिँ यो अब पानीमा भिजाएर झोल के जाति झोल मल बनाएर पनि लाउनु हुँदो रहेछ। कोही कोही चाहिँ मैले देखेको थिएँ। हामी चाहिँ त्यतिकै फालिदिन्छौँ मल बनाउनुको लागि। मल बनाउनेमा फालिदियो अनि त्यत्तिकै मल हुन्छ होइन सागर सर? अनि यहाँ हेर्नु न साथीहरू, अस्ति एउटै उसमा कति धेरै फल्यो, कति 7वटासम्म भनेको थियो त, यी 5वटा त झर्नुलाई रेडी भएर बसेको रहेछ। यो यहाँ पहेँलो पहेँलो भएको देखिराख्नु भएको छ। यो चाहिँ अब झर्नुलाई रेडी भएको है त, दुईवटा चाहिँ झर्दैन होला, यो 5वटा चाहिँ झरिसक्यो।
झर्नु आँट्यो भन न, के झर्छ
झर्नु आँट्यो, अब त्यो झर्छ नि, त्यो झर्नुलाई रेडी भएर बसिरहेछ। खत्तमै भइहाल्यो नि, त्यत्रो 7-7वटा फलेकोमा कम्तीकम आधी त अडिनुपर्छ नि साथीहरू। 5वटा झर्नुलाई रेडी भइरहेछ, दुईवटा मात्रै अडिरहेछ त्यहाँ चाहिँ। अनि अहिले चाहिँ हाम्रो यहाँ ड्रागन फ्रुटहरू यस्तो छ है साथीहरू, यस्तो भइसक्यो।
यो? कहाँ कि यहाँ लगाइदिउँ कि क्या हो?
छे, खोइ कुन त मलै बनाउनु नि हौ। यस्तो छ है साथीहरू, अहिले चाहिँ हाम्रो यो ड्रागन फ्रुट हाम्रो सागर सर पनि त्यहाँ फाल्नुहुँदैछ कि मलै त्यो झोलमै लाएर बनाऊँ भन्नुहुँदैछ।
यसपालि त्यति धेरै फलेन पनि, फलेको पनि झर्दैछ फुलेको।
पोहोर जतिको पनि फलेन है साथीहरू हाम्रो नि। यहाँ चाहिँ के एउटैमा यहाँ चाहिँ 6वटा भइराखेको रहेछ, अहिले 6वटा भयो भनिरहेको छ। अब यो पनि फेरि झऱ्यो भने के गर्नु है।
पहिला थुप्रो फुल्थ्यो त, 14-15वटा लाग्थ्यो एउटामा। यसपालि
यसपालि त यी के त यो एउटा हाँगामा यी एउटा मात्रै छ, उहाँदेखि ऊ छ।
यो पनि झर्छ यो पनि, यो तिनवटा लागेको
ए यहाँ पनि 3टा फलेको, दुईटा झर्नु आँटिराखेको रहेछ है।
झर्नु आँट्यो। यो त फुल्दै राम्रो फुलेन पनि रहेछ, यो पनि झर्छ।
खोइ त्यो फुल छ होला नि, सानो फुल छ होला नि, हो र?
यो त फुलेन, फुल्दा फुल्दै भइहालेछ। यो झर्नु खोज्दो रहेछ,
ए त्यो एउटा मजाले नफुलिकन झर्नु आँटेछ भन्नुहुन्छ। ए होइन, पछिल्लो लटको त के हाम्रो सबै झर्नु आँटेछ त।
यो झर्नु खोज्यो खोइ के भयो।
ए यहाँको पनि 3टा झर्नुलाई रेडी, यो अर्को पनि एउटा यहाँ यो लाग्दै गरेको भर्खर, यो चाहिँ उयो एउटा अर्को भर्खर लाग्दै रहेछ।
लाग्दै सबै झर्दै, खोइ किन झर्दैछ,
यी यहाँ चाहिँ एउटा यो ठुलोको यता चाहिँ भर्खर लाग्दै गरेको, यो दुईटा झर्नु आँट्यो पहेँलो भएर।
के भएर झर्दैछ यो,
यो लटमा पनि अलिअलि त लागेको थियो साथीहरू, तर सबै झर्दै रहेछ। कोही कोही साथीहरूले त कमेन्ट गर्नुभएको थियो है मैले लगाएको भिडियोमा, सर्ट भिडियोहरूमा पनि, पोखराबाट हो सिस्टर, हाम्रो त 80% जति त झरे बट हुँदाखेरि नै झरिसक्यो भनेर भन्नुहुँदै थियो है। हाम्रो त्यत्रो त झर्नु त झरेको छैन, पहिला झरेन, अहिले पनि झर्नु त त्यत्रो झरेको छैन, तर अहिले चाहिँ झन् निकै झर्दै रहेछ योभन्दा अर्को लटभन्दा पुरै।
के भएर त्यत्रो झरेछ,
यहाँ देखिराख्नु भएको छ, यहाँ 3टा भएकोमा त ऊ झर्नुलाई रेडी भइरहेछ।
त्यो
अनि यहाँ यी 4वटा लागेकोमा त 3टा झर्नु लागेको यो चाहिँ
के भएर झर्दो रहेछ नि, त्यत्रो त नझर्नु त।
खै के मिलेन है।
त्यो टमाटर पनि टिप्ने बेला भएछ,
यहाँ अब यी 7-7वटा भएकोमा 5वटा त झर्नुलाई तयार भएर बसिराखेको छ।
त्यति कम फुलेको थियो।
ल त्यसै त अलिक थोरै फुलिरहेको थियो यसपालि पोहोरको तुलनामा, त्यही पनि झरेछ सबै। यहाँ चाहिँ 3वटा पुरा फुलिरहेछ है। यहाँ पनि यो पनि अब चुट्याइदिनु पर्ने हुन्छ। यहाँ पनि 3टा लहरै लागेछ। खोइ त ए मेरो त अर्को लट पनि लाग्दै रहेछ नि त साथीहरू। यसमा 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा भएर लाग्दै रहेछ। यो तल्लोपट्टि यताको साइडमा यसपालि त्यति मजाले फलेन फुलहरू पनि, यो पनि 5-6वटा मात्रै लागिरहेछ, अर्को लट पनि लागेन। यसरी टिपेर फालिदिँदा हुन्छ है साथीहरू, तपाईँहरूको पनि यस्तो फुलेको छ भने फालिदिँदा हुँदो रहेछ।
दुई चार दिन पछाडि ओइलिएपछि 2-4 दिन पछाडि भन न। यो फुलेपछि यसरी ओइलिन्छ, एक हप्ता अथवा 4-5 दिन पछाडि, हप्ता दिन भनौँ न, त्यसपछि यसरी फालिदिँदा हुन्छ कि। त्यो फुल्ने बित्तिकै फाल्नुहुन्न फेरि, यसरी ओइलिएको छ नि त, हो यस्तो ओइलिएपछि झार फाल्ने हो कि।
हो। ल साथीहरू सुन्नुहोस् है, तपाईँहरूको पनि फुलिरहेछ भने फालिदिँदा हुने रहेछ। यो कुहिएपछि त कस्तो नराम्रो देखिँदो रहेछ कि, ओइलिन्छ, ओइलेर फेरि अनि पानीले पिट्छ नि, यस्तो
हामीले फुलेको कति भयो? 4-5 दिन भयो।
भइसक्यो।
हो, 5-6 दिन एक हप्तामा यो फेल्ने हो।
5-6 दिन, एक हप्तै भयो होला।
एक हप्तामा यसरी फालेपछि आउँछ है।
एक हप्ता जति नि, एक हप्ताभन्दा नि धेरै भइसक्यो होला फुलेको।
यतापट्टि पनि फेलिदिने
यहाँ यी अर्को लट पनि लाग्दो रहेछ नि त यसमा।
लाग्दैछ, तर यो सबै झर्छ खोइ।
उहाँ हेर्नु त साथीहरू, ल ऊ यो टुपीमा पनि ऊ 4-3टा झर्नुलाई रेडी भइराखेको रहेछ।
त्यही त के भएर त्यस्तो, त्यहाँ 6 दाना लागेको थियो, ए 7 दाना, 7 दानामा 4 दाना खसेछ।
त्यही त त्यहाँनिर ऊ छ 7 दाना लागेको रे, 4 दानालाई झर्नुलाई रेडी भएर बसिरहेछ पहेँलो भएर सानोमै।
80% भयो नि त्यो पनि।
अब यत्रो यो फुलिसकेपछि त त्यति झर्दैन है सागर सर?
यो फुल भएपछि अलिक कम झर्छ,
झर्नेहरू भनेको यस्तै सानोमा हो कि साथीहरू, पहेँलो भएर झर्दैछ नि।
तर अलिक यो पनि कति त झर्छ नि।
यो फुलिसकेपछि यत्रो भएपछि चाहिँ हत्तापत्ता झर्दैन, यस्तोहरू अलिक ठुल्ठुलो भएपछि चाहिँ। ऊ त सागर सर गर्नुहुँदैछ। ल ल है साथीहरू, ल है ल है। अनि साथीहरू अब चाहिँ म अर्को भिडियो चाहिँ सायद म अब कस्तो भाँडा मैले रोपेको छु, कत्रो भाँडामा रोप्नुपर्छ, मल के लाउनुपर्छ, कसरी रोप्ने भनेर म तपाईँहरूलाई भन्छु ल। ड्रागन फ्रुटको बारेमा मैले जानेको जति अलिअलि, धेरै त मलाई पनि पुरै त आउँदैन, जानेको जति चाहिँ। ओइ झन्डै यता लाग्यो ल, यता फालेको छु मैले टिपेर, अब मल बनाउनेमा लाउँछौँ हामी चाहिँ। ल साथीहरू आजलाई चाहिँ यति नै है। यहाँ म सागर सरलाई अलिअलि सघाउनु पर्यो अब। ओ मेरो सागसब्जीहरू चाहिँ जहिले जहिले हराभरा नै हुन्छ है साथीहरू मेरो कौसीमा। यता पक्चै साग भयो, यता चैसुङ साग भन्छ, यता बिरुवाहरू रोपेको छु। कत्रो भेन्टा भएर आयो यो त, आमामा यत्रो डुक्कु भएर। खास मैले सेतो भेन्टा ल्याउनु खोजेको नपाएर मैले यसपालि रातै रोपेँ साथीहरू। यो चाहिँ फलेर पनि खाइसक्यौँ यो भेन्टाहरू त फेरि टिप्ने बेला भएछ। योभन्दा अगाडिको भिडियोमा टिपिराखेको देख्नुभएको थियो है, पुरा फलिराखेको रहेछ यता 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 यता। ओ मेरो जिम्बु पनि खाने बेला भएछ। ल यताको साग चाहिँ मैले हिजो टिपेको, योभन्दा अगाडिको भिडियोमा टिपेको देख्नुभएको थियो, टिपेर पनि फेरि अर्कोचोटि पनि टिपिसकेँ मैले चाहिँ। बाई बाई साथीहरू।